र सभ्य तरिकाले चाहिँ सम्पन्न गर्नलाई विभिन्न सहयोगदाताहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। उहाँले यस कार्यक्रमको लागि आर्थिक, भौतिक, नैतिक रूपमा विभिन्न सङ्घ संस्थाबाट र विभिन्न महानुभावहरूले यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनलाई सहयोग गर्नुभएको प्रति म हार्दिक आभार व्यक्त गर्दै उपस्थित महानुभावलाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद। छ्याजर।
धेरै धेरै धन्यवाद तमु चोजादी गुरुङ राष्ट्रिय परिषद जिल्लाका कोषाध्यक्षज्यू।
आसिमलङ धर्मगुरुहरूबाट हामीले आसिमलङ लिनेछौँ। सबभन्दा पहिला तमु पेलु सङ्ख्यकी गुरु तुलवीर तमु।
कोलामे लिया लेकोलामे चन्द्र सूर्य मंगल बुध बृहस्पति शुक्र शनिचरी राहु केतु गरा गाए गाए खावा गाए मंगल मंगल पिंग धन मनसरी बद्री जस उल्का उल्का पिंगल उंगल पिंगल पिंगल बेगा संसारी संस सातै बाह्र बाह्र सैते नैते चे गाउँ भाइ बोक्स इरेनी मरी मदन छेदा बेला लागो त्यहाँ ओम गाए गरा गाए काइबा गिलो गाएमा लो आदि त मंगल शुक्र बृहस्पति राहु केतु सञ्चरी ग्रह गाए गाएमा गाए गाए मलो गाए लो गाएमा लो गाए च्यो गाएमा 15 तिथि 15 मुहूर्त 16 जोस 7 12 सातै राशि 12 प्रकार 8 नक्षत्र ग्रह गाए गावा नौ गाए चे गाएमा तिनी तिनी छावा मो छावा कुतुजी तुजी रिबा मै छावा आछो आछो आने रो रो पिपी पी टिटी चु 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 ता फामै मामा गामा कुमैला सयमा सजलो खावा इमा कमा कमा नोरा छैनलो खावा छैनलो खावा लो खावा चा छावा चोलो खावा आसेबा उलो खावा आसेबा बुरुलो टिलो आसेबा मोलो आसेबा लोलो आसेबा चा ख्या छावा छोरा आसपा छादो आपा छावा चा छादो चा छावा पुछादो पुछावा कै छादो चो छादो नौ छादो सम सम सकम सम ससलो खाबा युवा कम नोरा नोरा निसेलो खाबा रामै टिमै सुवा टिमै सदु कुमै कोही सुमा कोही छादु हिमै हिमै उज्यालो मरदु विशेष आय तदु तदु त्रदो शिव कै नमा हे नमा गे नमा गे नमा प्रो नमा हे नमा क्षमा क्षमा न्यो न्यो मेलाई ताइलाई क्षमा क्षमा थिदले बिसी ङा उरिग्री न्यो मेलाई ताइलाई विवाह आशी मला रो ताइलाई छ्याजलो फेउ बुला। नमस्कार, धन्यवाद।
आज 2082 साल पुस 15 गते तमु ल्होसार का सभापतिज्यू, प्रमुख अतिथिज्यू र अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थिति भएका बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा र रहनुभएका सबैलाई बौद्ध सदन उर्किन धारिन गुम्बाका लामा छाया गुरुङबाट प्रसिद्धिले छाकजलो नमस्कार। नमस्कार भनेर सबैको लागि देश विदेश अब यहाँ रहनुभएका सबैलाई शुभ मङ्गल रहोस् भनिकन चाहिँ शान्ति सुख शान्ति होस् भनेर यो शुभ मङ्गल पाठ म पनि अलिकति पाठ पढाइदिन्छु।
धन्यवाद।
आज मलाई दिएको जिम्मेवारी अनुसार तमु पेलु सङ्घको ज्ञाता, पेतालुदाको ज्ञाता मात्रै भएर मात्र यो कुरा जान्दछ, ल्होसारको बारेमा पुष्टि गर्दछ भन्ने कुरा चाहिँ होइन नभइकन तमाम सबैले ल्होसारको बारेमा जान्दछ। तैपनि आज हामी ल्होसारको कार्यक्रममा उपस्थित भइरहँदाखेरि म एउटा कुरा भन्न चाहन्छु। आज यो दमौलीको आकाश, आज यो दमौलीको स्वतन्त्र आकाश तमु जातिको पवित्र ध्वनिले गुन्जिनुपर्छ। सबैभन्दा पहिला म ता ल्होसार आसिमाला भन्छु, तपाईहरू पनि 3 पटक आसिमाला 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 भन्नुहोला। फेरि म भन्छु तमु ल्होसार आसिमाला, तपाईहरू सबैले एकैचोटि आसिमाला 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 भन्नुहोला, 3 चोटिसम्म भन्ने। आज यो पवित्र शब्दले, पवित्र आसिमाला भन्ने शब्दले, तमु शब्दले आजको दमौलीको आकाश गुन्जिनुपर्छ। तपाई सबै तयार हुनुहुन्छ? ल, त ल्होसार आसिमाला, त ल्होसार आसिमाला, अलि चर्को स्वरमा त ल्होसार आसिमाला। धन्यवाद। कमसे कम आज दमौली बजारले तमु जातिले आफ्नो संस्कार संस्कृतिलाई उजागर गर्नका लागि, सम्वर्धन र विकास गर्नका लागि यो आवाज गुन्जिएको छ। यो आवाज पक्कै पनि जताततै फैलिएको छ र मैले यहाँबाट देखिरहेको जति पनि मेरो आफ्नो गुरुङ दाजुभाइहरू हुनुहुन्छ, बाबा आमाहरू हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, ngolo मान्छे हुनुहुन्छ, सबैजनालाई मेरो तर्फबाट पनि म खेकी गुरु पनि भएको कारणले यो बले प्लो बले ख्यु बले हुनुहोस्, अर्थात् नेपाली भाषामा भन्नुपर्दाखेरि भनेको कुरा पुगेको, चाहेको प्राप्त गर्न सक्ने धनी मानी हुनुहोला भन्ने खालको आशिमाला मेरो तर्फबाट म दिन चाहन्छु। र आयोजकले महत्त्वपूर्ण जिम्मेवारी मलाई दिनुभएको छ। आयोजकले दिएको जिम्मेवारी अनुसार आजको यो कार्यक्रममा औचित्यबारे केही कुराहरू भन्नका लागि दिएको, त्योभन्दा अगाडि नेपाल सरकारले व्यवस्था गरेको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष हाम्रै तमु जातिबाट रेशम गुरुङ भइरहँदाखेरि उहाँलाई हामीले तनहुँ जिल्लामा स्वागत गर्न पाएको औपचारिक रूपमा मलाई थाहा पाएको थिएन। त्यसकारण सबैजना एकचोटि ताली बजाएर ताली स्वागत गरिदिनु होला। यो नेपाल सरकारले व्यवस्था गरेको अनुसार उहाँ चाहिँ अहिले हामी सबैको, मैले पटक पटक मैले एक दुई पटक भेट्दाखेरि भनेको छु, कमसेकम आदिवासी जनजाति सबैको लागि काम त गर्नुहुन्छ, तैपनि अलिकति थोरै मौका मिल्यो भने हल्का फुल्का तमु जातिको लागि यसो ढल्के चाहिँ कोल्टिनु चाहिँ पर्छ भन्ने खालको पटक पटक मैले अनुरोध गरेको छु। त्यो अनुसार आज यो सार्वजनिक मञ्चबाट पनि त्यो अनुसार मैले अनुरोध गर्दछु। कुनै दिन त्यस्तो पर्दछ यदि भने तमु जातिको लागि, त्यसमा पनि तनहुँ जिल्लाको लागि त्यस्तो केही गर्न परेको खण्डमा चाहिँ नि बिस्तारै यहाँले सोचिदिनु हुनेछ, सकारात्मक यो हाम्रो कुराहरू लिइदिनुहुन्छ भन्ने विश्वास गर्दछु। र त्यसको साथसाथमा पक्कै पनि आजको यो सभालाई गरिमामय बनाइदिनको लागि समन्वय परिषद जिल्ला समन्वय का प्रमुखज्यू व्यास नगरपालिका प्रमुख उपस्थित हुनुभएको छ। उहाँहरूलाई वास्तवमा हामीले हृदयदेखि नै प्रशंसा गर्नुपर्छ। उहाँले हामीलाई आर्थिक सहयोग पनि गर्नुभएको छ। त्यस कारणले एकचोटि दुवैजनाको लागि ताली पनि बजाइदिनु होला। र अब मैले धेरै कुरा भन्नु अगाडि भन्नुभन्दा पनि अगाडि ल्होसारको बारेमा, ल्होसारको औचित्यको बारेमा केही कुराहरू भन्नका लागि यति ठुलो बृहत कुरा गर्नका लागि मलाई जम्मा 5 मिनटको समय दिएको थियो। 5 मिनट त कटिसक्यो होला, तैपनि यो 5 मिनट अलिकति थोरै सापट्टि माग्दै, उधारो माग्दै वा कुनै बेला तिरौँला भन्ने खालको विश्वास गरे भरोसाका साथ थोरै कुरा मात्रै भन्छु। तमु जाति भनेको जात मात्रै होइन, तमु एउटा सभ्यता हो, तमु एउटा सभ्यता हो, एउटा संस्कार हो।
यसका आफ्नै किसिमका तौर तरिका शैलीहरू छ, भाषा छ, संस्कार संस्कृति छ, यसको आफ्नो जीवनयापन, यसको विकासको प्रक्रियाहरू जसरी विकास भएको छ अर्को तरिकाले, छुट्टै तरिकाले, छुट्टै सभ्यताको तरिकाले, छुट्टै सभ्यतामा विकास भएको हामी जाति हो, हाम्रो जाति हो। त्यस कारणले गर्दाखेरि हाम्रो यसको पहिचानको आधार भनेको आजको यो तमु ल्होसार हो। तमु ल्होसारको के हो भन्ने कसैले भन्यो भने तमु जातिको पहिचानको आधार हो। तमु ल्होसार तमु जातिको पहिचानको आधार हो। यसैबाट सम्पूर्ण संस्कार संस्कृतिहरू अगाडि बढेको छ। यसैबाट हाम्रो पहिचानलाई अन्यको अगाडि देखाउनको लागि जति पनि यो देशमा बसेका छन्, बाहिर बसेका छन्, सबैको लागि पहिचानको आधार यो ल्होसार हो। आज यो ल्होसार हामीले मनाइरहँदाखेरि यहाँ मात्रै, नेपालमा मात्रै, दमौलीमा मात्रै नभइकन काठमाडौँमा विशाल तरिकाले मनाइरहेको छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय स्तरमा हामीले देखे अनुसार हिजो आज हाम्रो इष्टमित्रहरू देश विदेशमा अन्य मुलुकहरू पनि बसोबास गर्दै आएका छन्। उहाँहरूकोबाट पनि विभिन्न खाले यो सञ्चारको माध्यमहरूबाट त्यस्ता खाले प्रचार प्रसारहरू हामीले सुनेका छौँ। त्यसकारणले ती सबै कार्यक्रमहरू ती संसारको कुना कुनामा पनि आज ल्होसार मनाइँदैछ। त्यस अर्थमा पनि यी सम्पूर्ण विदेशमा रहने सम्पूर्ण तमु जातिहरूको लागि पनि म हार्दिक बधाईका साथ शुभकामना पनि दिन चाहन्छु म आफैले। त्यसपछि अर्को एउटा कुरा, तमु जातिले हाम्रो भाषालाई गण्डकी प्रदेश सरकारले सरकारी भाषाको रूपमा, कामकाजी भाषाको रूपमा यसलाई अब मान्यता दिइसकेको हुँदा अब हामी सबैले, हाम्रा केटाकेटीले, बालबच्चाले, साना साना सबै नानी बाबुले सबैजनाले आफ्नो मातृभाषामा कुरा गर्न चाहिँ जरुरी छ। आफ्नो मातृभाषाको प्रचार प्रसारको लागि, आफ्नो मातृभाषाको पहिचानको लागि, आफ्नो मातृभाषाको विकासको लागि अब हामीले घरैबाट सुरु गर्नुपर्छ। आजको दिनबाट सबैले प्रण गरौँ। के प्रण गरौँ भने अब हामी सबैजना घरमा तमु भाषा बोल्छौँ भनेर प्रण गरौँ। गर्नुहुन्छ? सबैजना गर्नुहुन्छ? हात उठाइदिनुहोस्। सबैजना हामी अब गुरुङ भाषा, तमु भाषा आफ्नो घर घरमा बोल्छौँ र आफ्नो भाषालाई विकासको लागि अगाडि बढाउँछौँ भन्ने आफ्नो मान्यता यहाँले लिइदिनु हुनेछ। र त्यसपछि कता कतै के सुनिन्छ भने एक दुई पटक हामीलाई एकजना पत्रकार साथीहरूले सोध्नु भएको थियो, यो कति हो ल्होसार भनेर भन्नुभयो। यो कति हो ल्होसार, यो ल्होसार कति हो भन्ने, यो ल्होसारको यति उति भनेको तिथि मिति छैन। त्यसकारण यो पनि सनातनी, जसको तिथिमिति हुँदैन त्यसलाई सनातन भनिन्छ। सनातनी मूल्य मान्यता, सनातनी सभ्यता अनुसार नै आजको यो ल्होसार चाहिँ सम्पन्न हुँदैछ। कहिलेदेखि सुरु भयो? आदिम कालदेखि सुरु भएको हाम्रो यो ल्होसारलाई अब आउने दिनहरूमा अझ भव्यताका साथ अगाडि बढाउन हामी सबैजना लाग्नुपर्ने हुन्छ। अब आफ्नो पहिचानलाई अझै अगाडि बढाउनु पर्ने हुन्छ। सबभन्दा ठुलो कुरा पहिचान हुँदो रहेछ। पे मसे छ्या ममु, छ्या मसे लु ममु, लु मसे मी ममु भन्ने जुन एउटा उखान हाम्रो यो तमु जातिमा विशेष प्रचलित छ। जात शास्त्र हराए परम्परा, संस्कार परम्परा हराउँछ, परम्परा हराए संस्कार हराउँछ, संस्कार हराए मान्छे नै हराउँछ भन्ने खालको जुन उक्ति छ, त्यो उक्तिलाई मनन गर्दै अब आइन्दाबाट हामीहरू सबैजनाले आफ्नै भाषामा कुरा गर्ने, तमु जातिको कुरा गर्ने, आफ्नै भाषामा कुरा गर्ने तरिकाले अबदेखि प्रण गरौँ, अगाडि बढौँ। र पुनः एकचोटि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै यो हाम्रो गुरुङको जुन एउटा सभ्यता हो, यो सभ्यता अझ विकास र परिष्कृत र परिमार्जित गर्ने क्रम हामी सबै लाग्न सकौँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद। या सोझे यहाँहरू सबैलाई हाम्रो आजिखे आजिमाले आशीर्वाद दिइरहन्। आजिखे घेसौँदी प्रेसौँदीको र आजिखे आजिमाको आशीर्वाद हामी सबैले प्राप्त गरिरहौँ। ताईजना सबैजना यो बोले प्लो बोले फ्युले हुनुहोला, बन्नुहोला। धन्यवाद। या सोझे नमस्कार।
आयोजित तमु ल्होसार 2082 उद्घाटन समारोहका सभापति एवं तमु मिलासत गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति तनहुँका अध्यक्ष देवबहादुर गुरुङज्यू, आजका प्रमुख अतिथि नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानका उपाध्यक्ष आदरणीय रेशम तमुज्यू, मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुङ तथा गैर गुरुङ सम्पूर्णमा हार्दिक स्याजलो नमस्कार टक्राउन चाहन्छु। तमु ल्होसार 2082 को सर्वप्रथम त तमु ल्होसार 2082 अर्थात् तलोको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण तमु एवं गैर तमु दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आशिमाला व्यक्त गर्न चाहन्छु। तमु ल्होसार नयाँ सालको परिवर्तन मात्र नभइकन तमु ल्होसार भनेको हामी सम्पूर्ण तमुहरूको इतिहास, हाम्रो पहिचान, संस्कार र संस्कृति र हाम्रो सामूहिक पहिचानलाई जीवन्त राख्ने प्रतीक एउटा प्रतीक हो। त्यसैले म तमु ल्होसारको विषयमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस पर्वले हामी सबैमा एकता, हाम्रोमा सहकार्य, आपसी सम्मान र सामूहिक सद्भावलाई विकास गर्ने, भावना विकास गर्ने जुन महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसको लागि पनि म तमु ल्होसार निकै महत्त्वपूर्ण रहेको छ। सङ्घीयताले जुन व्यवस्था गरेको छ, मौलिक अधिकारको व्यवस्था गरे तापनि तमु समुदायहरूका सांस्कृतिक, भाषिक, हाम्रो सांस्कृतिक अधिकार, भाषिक अधिकार, हाम्रो सामाजिक अधिकार र राजनीतिक अधिकारहरू अझै पनि पूर्ण रूपमा सुनिश्चित भइसकेको अवस्था छैन। त्यसैले राज्यका सबै तहमा गुरुङहरूको समान सहभागिता, गुरुङहरूको प्रतिनिधित्व हुने गरी राज्यको हरेक तहमा गुरुङहरूको समान सहभागिता, गुरुङहरूको उपस्थिति र प्रतिनिधित्व सुनिश्चित गर्नको लागि आजको आवश्यकता हो। त्यसैले अब तमु ल्होसारले त्यो खालको एउटा वातावरण सिर्जना गर्नेछ। गुरुङहरूलाई हरेक तहमा आफ्नो उपस्थिति सुनिश्चितको लागि दरिलो बनाएर लैजानेछ भन्ने मैले विश्वास लिएको छु। त्यसको लागि हामीले आफ्नो पहिचानलाई दह्रो बनाउनुपर्छ। गुरुङ अहिलेको अवस्थामा गुरुङहरूको भाषा, संस्कार र संस्कृति संरक्षणमा अहिले कमजोर बन्दै गएको छ, संरक्षण अहिले हुन सकिरहेको छ, देखेको छैन मैले। त्यसैले हाम्रो पहिचान नै कमजोर बन्दै गइरहेको मैले महसुस गरेको छु। यसको संरक्षणको लागि अब हामी सबैले नयाँ पुस्तामा हाम्रो मातृभाषा, संस्कार, संस्कृतिको हस्तान्तरण गर्नु हामी सबैको साझा दायित्व हो। यसलाई हामीले विशेष गरी मनन गर्नुपर्नेछ भन्ने मैले बुझेको छु। त्यसमा सबैले सहकार्य गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। किनभने हाम्रो पहिचान सुरक्षित रहे मात्रै हाम्रो अस्तित्व बलियो हुन्छ। त्यसैले हाम्रो पहिचान जोगाउनको लागि पनि हामीले यो कार्य गर्न अति आवश्यक छ। र अर्को कुरा, सङ्घीयता जुन नेपालको अहिले रहेको लोकतान्त्रिक गणतान्त्रिकत्मक नेपालले हामीले सङ्घीयताको व्यवस्था गरेको छ, यसले हामीलाई हाम्रो अधिकारहरू सुनिश्चित गरेको छ। यसै बाबत आज तीनटा तह बनेको छ। स्थानीय तहले हाम्रो अधिकार सुनिश्चित गरेको छ, हाम्रो आत्मनिर्णयको अधिकारको अवसर प्रदान गरेको छ। तर मैले कहीँ कतै सुनेको छु प्रदेश संरचना हाम्रो लागि बोझ भएको छ, यसको खारेजीको लागि हामी अगाडि बढ्नुपर्छ भनेर कहीँ कतै सुनिन्छ। त्यसको विषयमा म के अनुरोध गर्न चाहन्छु भने अहिलेको सङ्घीयताले हाम्रो अधिकार सुनिश्चित गरेको छ। सङ्घीयता भनेको हाम्रो लागि अति आवश्यक हो। यो विषयमा हामीले बुझ्न जरुरी छ। अहिलेको जुन खालको संरचना छ, त्यसैले आज हाम्रो भाषिक सांस्कृतिक अधिकारहरू सुनिश्चितको अवस्थामा पुगेको छ। गण्डकी प्रदेश सरकारले हाम्रो भाषिक अधिकार सुनिश्चित गरिसकेको छ, विधेयक बनिसकेको छ, पास भइसकेको छ र अहिले ऐन बन्ने चरणमा छ। त्यसैले अब यी अधिकारहरू सुनिश्चित गर्न लागि यो व्यवस्थालाई अझै सुदृढ बनाउँदै लैजानुपर्छ। त्यहाँ भएका कमी कमजोरीलाई हटाउँदै जाने हो। एउटा यो भनेको अहिलेको यो सङ्घीयताको व्यवस्थाले एउटा फुलबारीको रूपमा लिएको छ। हाम्रो समाज एउटा विविधतायुक्त समाज छ। विभिन्न जात जाति रहेको, विभिन्न भाषा संस्कार संस्कृति रहेको यो समाजलाई गोलबन्द गरेर सबैलाई एउटा सुनौलो अवसर प्रदान गर्ने काम गरेको छ। एउटा लेकमा फुल्ने, एउटा वनमा फुल्ने फुललाई पनि एउटा साझा फुलबारीमा ल्याएर फुल्ने अवसर सिर्जना गरेको छ। त्यो फुलबारीमा झार उब्रियो भने त्यो हामीले झार उखेलेर फाल्ने हो, फुलबारी मास्ने होइन। त्यसैले यो अहिलेको व्यवस्था हाम्रो लागि अति महत्त्वपूर्ण छ। यसलाई कसरी हुन्छ सुदृढ बनाउँदै लैजानुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। विशेष गरी गण्डकी प्रदेश सरकारले म विशेष धन्यवाद दिन चाहन्छु, किनभने गण्डकी प्रदेश सरकारले हाम्रो भाषिक अधिकार सुनिश्चित सँगसँगै यहाँ रहेका कमी कमजोरीहरूलाई औँलाएर आज धेरै राम्रो काम गरेको छ। गण्डकी प्रदेश सरकारले अहिले आएर पहिले 42वटा 41वटा कार्यालय थियो भने अहिले उसले 9वटा कार्यालय खारेज गरिसकेको छ। कार्यालय र केन्द्रहरूलाई खारेज, निर्देशनलाई खारेज गरेर 32वटा कार्यालयलाई कटौती गरेर अहिले 17वटा कार्यालयमा झारेको छ। र अहिले गण्डकी प्रदेश सरकारले वार्षिक 40 देखि 50 करोडको खर्च कटौती गरेको छ। त्यसै यो उदाहरण कार्य अरू प्रदेशले पनि गरोस् र हाम्रो सङ्घीयता अझै सुदृढ बन्दै जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। र आजको यो तमु ल्होसार 2082 खी ल्होसारले हामी सबैमा एउटा सकारात्मक सोचको विकास होस्, हामी सबैमा एउटा आशा ऊर्जा बनोस् र नेपालमा राष्ट्रपति सबैको सद्भाव माया कायम रहोस्, हामीमा भएको जातीय सद्भाव अझै बढ्दै जाओस्, हामीमा एकता फैलियोस् भन्ने शुभकामना व्यक्त गर्दै मलाई यो जुन सानो मन्तव्य राख्ने अवसर प्रदान गर्नुभयो त्यसको लागि आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिले म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय ल्होसार, जय तमु ल्होसार, जय खी ल्होसार।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय सोल्टी कलबहादुर गुरुङज्यू। आज तमु जातिको महान पर्व तल्होसार कार्यक्रमका अध्यक्षता गरिरहनुभएका तमु हिउला छोजदी गुरुङ राष्ट्रिय परिषदका जिल्ला अध्यक्ष श्री सुबदार देवबहादुर पज्यू तमुज्यू, त्यसै गरी विशिष्ट अतिथि जिल्ला समन्वय समितिका आदरणीय व्यक्तित्व शान्ति रमण वाग्लेज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि ब्यास नगरपालिकाका आदरणीय व्यक्तित्व मेयर, नगर प्रमुख, शिक्षाविद वैकुण्ठ नेउपाने सर, त्यसै गरी गण्डकी प्रदेशका निवर्तमान सांसद आदरणीय मेरो दिदी सरिता तमुस्योज्यू र त्यसै गरी तमु हिउला छोजदी गुरुङ राष्ट्रिय परिषदका विभिन्न पदमा आसीन हुने अतिथिज्यूहरू, त्यसै गरी तमु पेलु सङ्घका विभिन्न पदमा प्रतिनिधित्व गरी आसन ग्रहण गर्नुभएका सम्पूर्ण महानुभावहरू, त्यसै गरी विभिन्न जातीय सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष वा प्रतिनिधिज्यूहरू, त्यसै गरी ब्यासनगर तमु सुधार समाज र तमु सेवा समाजका सम्पूर्ण अध्यक्ष वा प्रतिनिधिज्यूहरू र सम्पूर्णमा यहाँ उपस्थित हुनुभएका मेरा प्यारा तमु आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूमा यो तल्होसारको हार्दिक मङ्गलमय शुभकामना आशी मला टक्र्याउन चाहन्छु। र आज तमुहरूको महान पर्व तल्होसारको चाहिँ आगमन भएको छ र हामीले हिजोसम्म चाहिँ सप्री लो थियो र आजबाट चाहिँ एउटा तलो, तलो भनेको घोडा वर्ग हो। अब यो घोडा वर्गमा तमु जातिहरूले एउटा ऐतिहासिक काम गर्नु छ। घोडा आफैमा पनि एउटा छलाङ मार्ने चाहिँ प्राणी हो। यसले चाहिँ अब हाम्रो गुरुङ जातिको भाषा, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परालाई हामीले कसरी चाहिँ संरक्षण गर्ने, कसरी सम्वर्धन गर्ने र त्यसको कसरी प्रवर्धन गर्ने भन्ने विषयमा अब तपाईँ हामीले सोच्नुपर्नेछ। सोचेर मात्र हुँदैन, त्यसको निमित्त राज्यका हरेक अङ्ग अङ्गमा निकायहरूमा चाहिँ हामीले आवाजहरू उठाउनुपर्छ। हाम्रा बुलन्द आवाजहरूलाई त्यहाँ प्रस्फुटन गर्नुपर्छ, हाम्रा मागहरू त्यहाँ हामीले राख्नुपर्छ। अब हाम्रो चाहिँ एउटा पहिचान हुनुपर्छ, हाम्रो एउटा जातीय पहिचान, भाषिक पहिचान, भौगोलिक पहिचान, सांस्कृतिक पहिचान, ऐतिहासिक पहिचान हामीले खोजेका छौँ र हाम्रो चाहिँ सामर्थ्यको आधारमा हामीले चाहिँ सङ्घीयता पाएका छौँ। सङ्घीयता अनुसार अहिले राज्यमा तीन तह छ, सङ्घ, प्रदेश र स्थानीय तह। र अझै हाम्रो ती निकायहरूमा हाम्रो चाहिँ प्रतिनिधित्व हुनु पर्यो। हाम्रो प्रतिनिधित्व मात्र ती संस्थाहरूमा भएर भएन, प्रतिनिधित्व को साथसाथै ती सङ्घ संस्थाहरूमा, ती निकायहरूमा चाहिँ हाम्रो पहुँच हुनु पर्यो। त्यसपछि हामीले हाम्रो भाषा, संस्कार, संस्कृति, धर्म हरेक कुराहरूको चाहिँ हामीले संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न सक्छौँ। र त्यस कारणले गर्दा तपाईँ हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा आज ल्होसारको दिनमा यो भाषणभन्दा पनि तपाईँहरू चाहिँ नाच्ने हो, नचाउने हो, गीत गाउने हो, उफ्रिने हो, रमाइलो गर्ने हो, खेलकुद गर्ने हो, सेउकै खाने हो। त्यस कारणले भन्दै म लामो समय यो भाषणमा भन्न चाहदिनँ र भन्दै सबैजनालाई फेफुल्ला नमस्कार गर्दै छ्यादलो भन्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय तमु ल्होसार 2082। छ्यादलो फेफुल्ला नमस्ते।
धन्यवाद तमु पेलु सङ्घ केन्द्रीय महासचिव श्री अर्जुन गुरुङ तमुज्यूलाई आफ्नो मन्तव्यको लागि। ल अब यसै क्रममा हामी यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको मन्तव्य दिनको लागि नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय समितिका अध्यक्ष श्री सनन तमाङज्यूलाई म आफ्नो मन्तव्य छोटोमा व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। तमु ल्होसार 2082 को यस अत्यन्तै सभ्य र भव्य कार्यक्रम सञ्चालन हुन लागिरहेको छ। यस कार्यक्रमका अध्यक्षज्यू, त्यस्तै गरी आजका कार्यक्रम आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानका उपाध्यक्ष आदरणीय रेशम गुरुङज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समिति तनहुँका आदरणीय प्रमुख शान्तिरमण वाग्लेज्यू, आदरणीय यस ब्यास नगरपालिकाका प्रमुख आदरणीय प्रमुख वैकुण्ठ सर, त्यस्तै गरी गण्डकी प्रदेशका पूर्व सांसद आदरणीय सरिता गुरुङज्यू र त्यस्तै गरी मञ्चमा आश्रित तमी हुला छोजदिमासँग आबद्धता रहनुहुने विभिन्न पदाधिकारी साथीहरू र यस कार्यक्रमलाई सफल पार्नका लागि पाल्नुहुने आदरणीय सम्पूर्ण तमुवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय पत्रकार मित्रहरू र यस कार्यक्रमलाई सफल पार्नका लागि यस कार्यक्रमलाई अवलोकन गर्न आउनुभयो आदरणीय सम्पूर्ण आदिवासी जनजाति, त्यस्तै गरी गैर आदिवासी जनजाति बुवा आमा दाजुभाइ तथा साथीभाइहरूमा स्वीकार्नुहोस् यो तमु ल्होसारको आशीमाला। मेरो पूर्व आदरणीय धेरै साथीहरूले समुदायहरूले ल्होसार मान्दै आएका छौँ, जुन तमु समुदायले मान्ने तमु ल्होसार, त्यसै गरी तामाङ समुदायहरूले मान्ने सोनाम ल्होसार र शेर्पा जातिले मान्ने ग्याल्बो ल्होसार। आजको दिनमा हामी नेपाल लगायत यस दमौली लगायत नेपालका विभिन्न ठाउँ र विश्वका विभिन्न स्थानहरूमा तमु ल्होसार मनाउँदै आएका छौँ भने हामी केही समयपछि यो माघको 5 गते हामी सोनाम ल्होसार मनाउँदैछौँ भने त्यसै गरी फागुनको 6 गते हामी ग्याल्बो ल्होसार जुन शेर्पा समुदायले मनाउँछन् त्यो ल्होसार हामी मनाउने क्रममा छौँ। हामी ल्होसार किन पर्व किन मनाउँछौँ भन्ने कुरा आदरणीय प्रताप सरले अघि नै भनिसक्नु भएको छ। म त्यसलाई थोरै मात्र जोड्न चाहन्छु। हामी तमु समुदायले किन पुस 15 नै मात्र ल्होसार मान्छौँ त, तामाङहरूले किन माघमा मनाउँछौँ र शेर्पा समुदायले किन फागुनमा मनाउँछौँ भन्ने कुरालाई अलिकति मैले यहाँ जोड्न चाहन्छु। मैले बुझे अनुसार र मैले अध्ययन गरे अनुसार विशेष त तमु समुदायहरूको थाक थलो भनेको यो पश्चिम क्षेत्रको यो गण्डकी प्रदेशको सेरोफेरोमा रहने तनहुँ, लमजुङ, गोर्खा, पर्वत यो क्षेत्रमा तमु समुदायको थाक थलोको रूपमा हामीले मान्दै आएका छौँ र यो क्षेत्रमा तमु समुदायहरूको बढी अत्याधिक मात्रामा बसोबास रहेको छ। र हाम्रो धार्मिक ग्रन्थ अनुसार र यो हामीले चाहिँ विशेष त यो सौर सूर्य किरणसँग हाम्रो धर्महरू पनि बढी सम्बन्धित भएको हुनाले आजको दिनदेखि, आज यो पुस 15 को दिनदेखि यो क्षेत्र जुन हामीले अहिले गण्डकी प्रदेश र तमु समुदायको थाकथलोको रूपमा मान्न आइरहेको छौँ, यो क्षेत्रमा चाहिँ सूर्यको किरण छिटो उदाउने भएको हुनाले र यो क्षेत्रमा चाहिँ अब हामीले तमु समुदायको बसोबास गर्ने हुनाले हामीले तमु ल्होसार मान्दै आयौँ। यसपछि तामाङहरूको अलि अत्याधिक बाहुल्यता रहेको क्षेत्र काभ्रे, त्यस्तै गरी धादिङ, सिन्धुपाल्चोक क्षेत्रमा चाहिँ त्यसपछि सूर्य किरण चाहिँ त्यो क्षेत्रमा त्यसै नै बिस्तार बिस्तार सर्दै गर्दा त्यो क्षेत्रमा चाहिँ तामाङ समुदायहरू क्षेत्रमा जुन ठाउँ स्थानमा बसोबास गर्छन् त्यो क्षेत्रमा चाहिँ सूर्य उदय छिटो हुनु हुनाले त्यहाँ तामाङ समुदाय, त्यसरी गर्ने क्रममा विशेष गरी ग्याल्बो ल्होसार चाहिँ शेर्पा समुदायले फागुनमा मनाउने त्यो सूर्य किरणसँग अलिकति सम्बन्धित भएको हुनाले पनि यसरी हामीले ल्होसार पर्व यसरी हाम्रो समुदाय अनुसार फरक फरक समय र परिस्थितिमा मनाउँदैछौँ। जुन आज हामीले यो सर्पवर्ग जुन हामीले 12वटा वर्ग अन्तर्गत हामीले सर्पवर्गलाई विदाई गरेर यो तल हो अर्थात् घोडा वर्गको नयाँ सुरुवातको रूपमा आगमनको रूपमा हामीले नयाँ वर्षको रूपमा मनाइरहेका छौँ। यस ल्होसारको उपलक्ष्यमा म मेरो व्यक्तिगत तर्फबाट नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँको तर्फबाट यहाँ सम्पूर्ण महानुभावमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त पनि प्रकट गर्न चाहन्छु। म यहाँ अलिकति अब यो नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय तनहुँले अब छिट्टै नै यही पौष 24 गते सञ्चालन गरिरहेको छैटौँ आदिवासी जनजाति तनहुँ सांस्कृतिक महोत्सवको पूर्व सन्ध्यामा पनि म आज केही कुराहरू राख्ने अनुमति चाहन्छु। हामी पाँचौँ आदिवासी जनजाति सांस्कृतिक महोत्सव सम्पन्न गरिराख्दा अब यो छैटौँ आदिवासी जनजाति तनहुँ सांस्कृतिक महोत्सव यसै व्यास नगरपालिकाको वडा नम्बर 3 को यो खुल्ला अनसन चौतारीको खुल्ला मैदान अगाडि पनि हामीले कार्यक्रम महोत्सव सञ्चालन गर्ने रहेका छौँ। यही पौषको 24 गतेको लागि हामीले त्यो दिन हाम्रो उद्घाटन सत्र हुनेछ। त्यसको लागि हामीले सम्पूर्ण बुवा आमाहरूलाई तपाईँहरूको सङ्घ संस्था तमु सङ्घ संस्थाहरूलाई हामीले पत्र जारी गरिसकेका छौँ। तपाईँहरूको पत्र आउँदै गरेको होला, सायद कतिले पाइसक्नु भएको छ होला। यदि नपाउनु भएको भने यसै सूचनालाई आधार मानेर कृपया पौष 24 गते त्यो हाम्रो महोत्सवको उद्घाटन दिनमा तपाईँहरूको आफ्नो वेशभूषा सांस्कृतिक कार्यक्रम झाँकी र्यालीसहित उपस्थित भइदिन पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी 12 दिनसम्म लाग्ने हाम्रो सांस्कृतिक मेला महोत्सवमा चाहिँ तपाईँको आफ्नो सांस्कृतिक कार्यक्रम पनि प्रस्तुति गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र अन्तमा म धेरै कुराहरू नराखिकन अब तपाईँहरू यो विशेष त भाषणभन्दा पनि रमाइलो गर्ने दिन पनि हो र केही कुरा सुन्ने पनि दिन हो। हामी सुन्ने सँगसँगै हामीले नाचगान र रमाइलो पनि गरौँ भन्दै म।
धन्यवाद। यो घाँटु नृत्य गण्डकी प्रदेशको पेरिफेरीमा विशेष गरेर तनहुँ र लमजुङका गुरुङहरूले नाचिने हाम्रो गुरुङहरूको मौलिक नृत्य हो। यो नृत्यको लागि।
जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट यहाँहरू सबैलाई लोसारको आशीमाला टक्र्याउन चाहन्छु। लोसारै आशीमाला। यहाँहरूको यो कार्यक्रमको अन्तसम्म बसेर रमाइलो कार्यक्रमहरू हेर्ने, तपाईहरूको केही कुराहरू सुन्ने अब चाहना हुँदाहुँदै म फेरि यस पछाडि मेरो आफ्नो जिल्लामा पनि यस्तै कार्यक्रम छ। त्यो कार्यक्रमको पनि मैले आफूलाई 3 बजेको सेरोफेरोमा, अलि माथि छ त्यसैले 3 बजेको सेरोफेरोमा आइपुग्दिन्छु भनेको थिएँ। 2.5 घन्टाभन्दा पनि धेरै लाग्छ त्यहाँ मान्छेहरू पर्खेर बस्नु राम्रो होइन होला भनेर साथीहरूको धेरै फोन आइराखेको हुनाले छोटोमा मात्रै केही कुरा राखेर जाने अनुमति चाहन्छु। तमु ल्होसार जो हामी नेपालमा दुई किसिमका समुदायहरू छन्। स्वर्गीय डाक्टर हर्क गुरुङ के भन्नुहुन्थ्यो भने नेपाल भन्ने यस्तो देश हो जहाँ दुईटा गोत्रीय मान्छेहरू बस्छन् भन्नुहुन्थ्यो। एउटा गोत्रीयहरू उत्तरतर्फबाट आएका मान्छेहरू छन् जसलाई हामीले काशी गोत्रीयवालाहरू भन्छौँ। अर्को मान्छेहरू चाहिँ दक्षिणतर्फबाट आएका मान्छेहरू छन् जसलाई काशी गोत्रीय मान्छेहरू र लासा गोत्रीय मान्छेहरू भनेर यसरी दुई गोत्रका मान्छेहरू नेपालमा छन् भनेर डाक्टर गुरुङले सटिकली भन्नुहुन्थ्यो। को कति बेला आयो, को यहाँको आदिवासी हो, त्यो बारेमा धेरै चर्चा गरिराख्नु पर्ने विषय होइन। संसारभरि नै तपाईहरूले देख्नुभयो भने संयुक्त राष्ट्र सङ्घमा जो आदिवासी जनजातिहरूको स्थायी मञ्च छ संयुक्त राष्ट्र सङ्घभित्र हरेक वर्ष त्यसको पर्मानेन्ट फोरमको मिटिङ हुन्छ। झन्डै झन्डै एक हप्ताभन्दा पनि लामो विभिन्न विषयहरूमा चाहिँ हुने चलन छ। त्यस्तै नेपालमा जब 2046 सालको जनआन्दोलन भयो, सम्पन्न भयो, त्यस पछाडि 47 को संविधान बन्यो र 47 को संविधान बन्ने बित्तिकै हुन त गुरुङहरूको इतिहास हेर्ने हो भने 2011 सालमा गुरुङ कल्याण सङ्घ भन्ने संस्था स्थापना भएको थियो। तर 17 सालको कु पछाडि जुन बेला दलहरूमाथि प्रतिबन्ध थियो भने यस किसिमको जातीय संस्थाहरू खोल्न पाउने परिवेश थिएन। जब 46 को जनआन्दोलन सफल भइसकेपछि नेपालमा नेपाल जनजाति महासंघ भन्ने संस्था स्थापना भएको थियो। त्यो महासंघ स्थापना भइसकेपछि 1993मा सन् 1993लाई संसारभरिका आदिवासीहरूले आदिवासी वर्षको रूपमा इन्डिजिनियस इयरको रूपमा जब मान्न सुरु गरे र 1993 देखि 2005 सम्मलाई पहिलो आदिवासी दशक घोषणा गर्यो। त्यस पछाडि नेपालको आदिवासी जनजातिहरूको संस्थाको नाम पनि नेपाल आदिवासी जनजाति महासंघको रूपमा परिणत भएको कुरा यहाँहरू सबैलाई थाहा भएकै विषय हो। त्यस पछाडि 2052 सालको पुसको 30 गते यही स्याङ्जाको जुन बेला सेडाको डाइरेक्टर साहब हुनुहुन्थ्यो हाम्रो प्रोफेसर सन्तबहादुर गुरुङको नेतृत्वमा यो कुनै बेला मतुवालीको रूपमा चिनिने, कुनै बेला मूलवासीको रूपमा चिनिएको, आफैले आफैलाई त्यो बेलामा मगुराली भन्ने चलन थियो या सेता मगुराली भन्ने चलन थियो। त्यो आदि उनीहरू को हुन् र उनीहरू को को छन् भनेर एउटा सानो कार्यदल बन्यो 6 जनाको। प्रोफेसर गुरुङको नेतृत्वमा बनेको 6 जनाको कार्यदलले 3 महिनामा चाहिँ एउटा रिपोर्ट बुझायो सरकारलाई र त्यो रिपोर्टमा जुन हिन्दू वर्ण व्यवस्था भन्दा बाहिरको समुदाय जसको आफ्नो छुट्टै भाषा छ, छुट्टै संस्कृति छ, छुट्टै मूल्य र मान्यताहरू छन्, त्यो समुदायलाई आदिवासी जनजाति भनिन्छ भनेर सरकारले चाहिँ एउटा डेफिनेसन बाहिर ल्यायो र 61वटा आदिवासी जनजातिहरूलाई सूचीकृत गर्नुपर्छ भनेर त्यो कार्यदलले चाहिँ सिफारिस गर्यो। त्यसपछि 2054 सालमा त्यसको आधारमा एउटा विकास समिति बन्यो र 58 सालको माघको 25 गते एउटा ऐन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन हाउसबाट पास भएर त्यही ऐन अन्तर्गत चाहिँ यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना भएको छ र नेपालमा आदिवासी जनजातिहरू को हुन् भन्ने कुराको यो ऐनको अनुसूचीमा मात्रै रहेको बेहोरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, जसको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू रहने व्यवस्था छ र मान्य संघीय मामलाको मन्त्रीजी चाहिँ कोचियरको रूपमा रहन्छ र त्यसपछि 4 वर्षको निम्ति राजनैतिक नियुक्ति गरेर एकजना उपाध्यक्ष हुन्छ, जसको लागि चाहिँ म छु। र मेरो अध्यक्षतामा चाहिँ फेरि 5 जनाको एउटा सानो समिति हुन्छ, जहाँ मन्त्रालयबाट एकजना सहसचिवज्यू, आदिवासी जनजाति समुदायबाट 2 जना व्यक्तित्वहरू र एकजना सदस्य सचिव रहन्छ। र यो प्रतिष्ठानमा सबै जातीय संस्थाको साथीहरू चाहिँ एक एकजना प्रतिनिधिहरू रहन्छन्। मैले यति कुरा निवेदन गरिसकेपछि म अहिले काम गर्ने निकायमा भएको हुनाले काम गर्ने मान्छेले धेरै बोल्नु पनि राम्रो होइन र आजको ल्होसार भनेको चाहिँ रमाइलो गर्ने, हर्ष उल्लास मनाउने भएको हुनाले म एक सेकेन्डमा एक दुईवटा कुराहरूलाई मात्रै राख्ने अनुमति चाहन्छु। ल्होसार हामीले धेरै अगाडिदेखि मान्न सुरु गरेका हौँ। यो चन्द्रपात्रोमा आधारित छ। अहिले पनि महासंघको अध्यक्षजीले भनिसक्नु भएको छ, प्रतापजीले पनि यो बारेमा केही विवेचनाहरू गरिसक्नु भएको छ। यो चाहिँ हामी यो केही समुदायहरू जसले अङ्कमा नगनेर लोकोरमा गन्ने समुदायहरू मध्येमा गुरुङ या तमु पनि एउटा समुदाय हो। यो समुदायले ल्होसार परापूर्व कालदेखि नै 15 पुसमा भोज खाने भनेर परापूर्व कालदेखि नै मनाउँदै आउने गरेका थियौँ। तर जब मुलुकमा प्रजातन्त्र आइसकेपछि फेरि आदिवासी जनजाति गुरुङ समुदायले चाहिँ यसलाई पनि जसरी हिन्दूहरूको चाडपर्वमा सार्वजनिक बिदा पाउँछ भने यो पर्वमा पनि सार्वजनिक बिदा पाउनुपर्छ भनेर आफ्नो मागहरू राख्नु गरे। तत्कालीन अवस्थामा तत्कालीन छोजधीले 2055 सालमा पोखरामा दोस्रो राष्ट्रिय महाधिवेशन भएको बखतमा तत्कालीन सम्माननीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालासँग चाहिँ माग गर्यो र गिरिजा प्रसाद कोइरालाले पनि हामी आजदेखि म आधा गुरुङ भएर गुरुङहरूको ल्होसारलाई सार्वजनिक बिदा दिन्छु भन्ने घोषणा गरिसकेपछि यसको अभियान चाहिँ धेरै अगाडिदेखिको अभियानले बिस्तारै एउटा सार्थक स्वरूप चाहिँ ग्रहण गर्दै गयो र यो अभियान अगाडि बढ्दै गइसकेपछि 2057 सालको पुसको 7 गते चाहिँ बल्ल यो समुदायले एउटा जातीय बिदा मात्रै पाउने चलन थियो। त्यो बिदालाई फेरि जब 2064 को पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भयो, त्यही निर्वाचन सम्पन्न गर्ने सरकारले फेरि चाहिँ यो जातीय बिदालाई सार्वजनिक बिदाको रूपमा दिएर संसारभरिका गुरुङहरूले चाहिँ यो आजको दिन यो तमु ल्होसार भनेको एउटा राष्ट्रिय पर्वको रूपमा मनाउने चलन चाहिँ गरेको कुरा तपाईहरु सबैलाई थाहा भएकै विषय हो। र आज जसरी यहाँको स्थानीय सरकारले, यहाँको चाहिँ प्रशासनले, यहाँको चाहिँ नगरपालिकाले, यहाँको तपाईको चाहिँ जिल्ला समन्वयले, अरू सबैले यो ल्होसार मान्नको निम्ति साथ सहयोग र चाहिँ जसरी शरीर भौतिक रूपमा पनि उहाँहरू यहाँ उपस्थित हुनुभएको छ, यसले यो ल्होसार गुरुङहरूको मात्रै नभएर सारा नेपालीहरूको चाडपर्व हो भन्ने कुरा चाहिँ प्रमाणित गरेको छ। र आजकै दिनमा टुडीखेलमा सम्माननीय प्रधानमन्त्रीजीले उद्घाटन गरेर ठुलो चाहिँ मासमा चाहिँ हाम्रो ल्होसार सम्पन्न हुन गइरहेको बेहोरा पनि यहाँहरू सबैलाई जानकारी भएकै विषय हो। र फेरि अन्तमा आयोजक समितिलाई तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषदको जिल्ला र यहाँको दुईवटा समाजहरू सबैलाई यो भव्य कार्यक्रमको निम्ति धेरै धेरै आभार व्यक्त गर्दै सबैलाई फेरि पनि ल्होसारको आशीमाला टक्र्याउँदै बिदा हुन चाहन्छु। धन्यवाद। स्याजलो।
कोटी कोटी नमन माया स्वागत सम्मान। माया स्वागत सम्मान। हात जोडेर बाटौला। फेरि घुमी आयो ल्होसार दुःख सुख बाटौला। ए खुसीमा हे माया जोबन साटौला। आए खुसी हे माया जोबन साटौला। हे फेरि घुमी आयो सुख सुख बाटौला। हे खुसी हे माया जोबन हे खुसी हे माया जोबन साट। हा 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 ए खुसी हे माया जोबन साटौला। हा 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 फेरि घुमी आयो ल्होसार दुःख सुख बाटौला। ए खुसी हे माया जोबन साटौला। आए खुसी हे माया जोबन साटौला। फेरि घुमी आयो सुख बाटौला। हे खुसी हे माया जोबन। हे खुसी हे माया जोबन। हा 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 ए खुसी हा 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 लाइदेऊ माया हे माया हुन्न नभन। हे हामीले दिउँला तिमीलाई माना, तिमीले देऊ न जोबाना। लाइदेऊ माया हे माया हुन्न नभन। माया हे हामीले देउला तिमीलाई माना, ल्होसारको बेलामा हाँसो खेलाइ ल्होसारको बेलामा हाँसो खेलाइ ल्होसारको बेलामा हाँसो खेलाइ। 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 ल्होसारको बेलामा ल्होसारको बेलामा हाँसो खेलाइ। ल्होसारको बेलामा हाँसो खेलाइ। ल्होसारको बेलामा हाँसो खेलाइ।
धन्यवाद। धेरै धेरै धन्यवाद। हाम्रो यो
आजका प्रमुख अतिथि गइसक्नु भएको छ। विशिष्ट अतिथि जिल्ला समन्वय समितिका प्रमुख शान्ति रमण वाग्देज्यू, विशिष्ट अतिथि ब्यास नगरपालिकाका आदरणीय मेयर वैकुण्ठ नेउपानेज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यू, आदिवासी जनजाति महासंघ जिल्ला समन्वय समितिका अध्यक्षज्यू लगायत ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यू र यस तमु ल्होसार 2082लाई सफल पार्न आउनुहुने सम्पूर्ण आदरणीय गुरुङ दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तथा नेपाल मगर सङ्घ जिल्ला कार्य समिति तनहुँ र तनहुँका 1 लाख मगरहरूको तर्फबाट हार्दिक नमस्कार सम्मान व्यक्त गर्दै छ्याजालो आसिमालो भन्न चाहन्छु। सम्पूर्णमा आसिमालो। र आज गुरुङहरूको महान पर्व तमु ल्होसार धेरै कुरा आइसकेको छ। मैले तपाईँहरूलाई सिर्फ चाहिँ शुभकामना मन्तव्य दिनलाई मात्रै उभिएको छु। र आज हामी आदिवासी जनजातिभित्रका एउटा प्रमुख घटक गुरुङ जातको ठुलो पर्व तमु ल्होसार आजको दिनमा हामीले आफूभित्र भएका पहिचानका थुप्रै हामीसित भएका क्षमतालाई प्रस्फुटन गर्ने दिन र हामीले साथसाथमा यो आफ्नो पहिचानलाई पुस्ता हस्तान्तरण गर्ने दिन पनि हामी यहाँ देखिराखेका छौँ। हामीले नाच्ने चुड्का, हामीले नाच्ने घाँटो लगायतका थुप्रै हाम्रो पहिचानहरू अब यहाँ नाच्दै गर्दाखेरि, नचाउँदै गर्दाखेरि यहाँ नचाउने र नाच्ने आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू लगभग 50 वर्षको आसपास देखिराखेको छ। र यो 50 वर्षको उमेरले अब हाम्रा चाहिँ बाबु नानीहरूलाई जसले 17-18 वर्ष छ उहाँहरूलाई यो चाहिँ नाचको बारेमा, यो हाम्रो संस्कृतिको बारेमा, यो हाम्रो भाषाको बारेमा सुस्तो सुस्तो उहाँहरूलाई सिकाउँदै यो पुस्ता हस्तान्तरण पनि गर्नुपर्ने दिन छ। र साथसाथमा हाम्रो यो नाचहरू संसारमै नभएको अचम्मको अत्यन्त सुन्दर नाचहरू छ। यसलाई यो देशको चाहिँ आर्थिक सम्बन्ध गर्नलाई पर्यटक हिसाबले असाध्यै राम्रो नाच भएको हुनाले यो नाच संरक्षण गर्नलाई हामी आफ्नो जात जातिले नाच्दै गर्दा पनि राज्यको पनि आफ्नो दायित्व भएको हुनाले हामी सबै आदिवासी जनजाति र
खास गरेर यो गुरुङको थुप्रै नाच भएको हुनाले यसलाई संरक्षण गर्नलाई राज्य पक्षलाई पनि घचघच्याएर जानुपर्ने स्थिति देखिएको छ। र अन्तमा धेरै नभनिकन आज चाहिँ खास गरेर नाच्ने गाउने खाने रमाइलो दिन भएको नाताले फेरि पनि यो चाड अत्यन्त हर्षोल्लासलाई मनाउँदै तपाईहरुको यो कार्यक्रम अत्यन्त सभ्य तथा भव्यताको साथ सफल होको शुभकामना गर्दै मेरो भनाइ अन्त गर्छु। सबैलाई धन्यवाद, नमस्कार, जोरले।
धेरै धेरै धन्यवाद मगर संघका अध्यक्षज्यू।
न्योल्बे तिनी बेले थेब्बा चाडा तिनी बे न्योल्बे चु कार्यक्रम बे मिथेबा तमु युल छोदी जिल्ला अध्यक्ष मिथेबा सुकदार देवबहादुर पचिज्यू, तिनी बे न्योल्बे आकर्षक व्यक्ति क्रथेबा तमु युल छोदी गुरुङ राष्ट्रिय परिषद केन्द्र बे निवर्तमान अध्यक्ष श्री रेशम पच्युज्यू तोहनी जो कार्यक्रम ऐटो याल खाइ न्योचुरा ड्यासर ताई रब सेवा चिबा ताईलाई छ्याजालो छ्याजालो सेफुल पेमस छ्याममु छ्यामस लुममु लुमस मिममु छ्याजालो सेफुल मो सबिना तमुस्यो तमुस्युल केन्द्रीय गुरुङ महिला राष्ट्रिय परिषद केन्द्र समिति सदस्य र केन्द्र समिति र ngैतर्फैटो तानलाई तिनी यो ल्होसार मादी रिलाई चु प्राङ्गण ताई जम्मा तबै लाई ngै तर्फाइटो लेहेले आसिमालामु दाइबन्दा ओसो रोसे युलर टिबा आगुइ युलर टिबा तान तमु मेलाई चु थेबै चाडाबे फेरि आसिमाला मु ngै तर्फाइटो सब्रिलो यासी तलो खैमो छतसी न्यो तान तमु मेलाई सैर मेवा योदिगे छ्याब छ्याब तदिगे रोसै संस्कार संस्कृति पेता लुता संरक्षण सम्वर्धन लबै लागि न्योकोलमे छोकोलाई लोमिल परिमो। यो हाम्रो ल्होसार पर्व मात्र होइन, तमु जातिको लागि अस्तित्व जगेर्ना र मौलिक पहिचान हो। गुरुङ जाति मात्र जाति होइन, हाम्रो गर्व अनि अभिमान हो। र यो हामीले आज यतिका भेला भएर हाम्रो दुई समुदाय को संयुक्तमा र हाम्रो तमु ह्युल छोदी गुरुङ राष्ट्रिय परिषद तनहुँ जिल्लाको आयोजनामा आज हाम्रो यहाँ भव्य र सभ्यताको साथ हाम्रो तमु ल्होसार मनाइरहेको छौँ। आजको उपस्थिति मात्र उपस्थिति होइन, हामीहरूको तमु भाषा संस्कार संस्कृतिप्रतिको सम्मान हो। हाम्रो यी दुई संस्था गुम्बा र कोहिबा संस्था मात्र होइन, यो संस्थाबाट संस्कार संस्कृति वेशभूषा र मौलिक परम्परा तमु जातिको र अमूल्य सम्पत्तिको धरोहर हो। हाम्रो विश्वास अनि मान हो। र धेरै शुभकामना, मेरो शुभकामना यति नै। फेरि पनि सम्पूर्ण हाम्रो तमुस्यो आमाहरू, तमु बाबाहरू, दाजुभाइ दिदीबहिनी, मामा माइजू, ngolo ngolस्यो पसेमे जोगो ताईलाई फेरि आसिमला छ्याजलो ग्यासजी।
कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका तमु ल्होसार छोजधी गुरुङ राष्ट्रिय परिषद तनहुँका अध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका विशिष्ट अतिथि जिल्ला समन्वय समिति प्रमुखज्यू, ब्यास नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, जिल्ला प्रहरी कार्यालय प्रमुखज्यू एवं व्यासमा आसीन हुनुभएका सम्पूर्ण महानुभावहरू, साथै आजको यस उत्सवमा हर्षोल्लासमय अवसरमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट, जिल्ला प्रशासन कार्यालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट यस तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको यस पावन दिनले तपाईहरूलाई मात्रै होइन, हामी सबैलाई एउटा हर्षोल्लासपूर्ण वातावरणमा चाहिँ आगामी दिनहरू अझ सफल सक्षम रूपमा बिताउने अवसर मिलोस्, यसको हार्दिक शुभकामना व्यक्त गर्दछु। यो अघि हुन त हाम्रो राष्ट्रिय अध्यक्षज्यूले पनि भन्नुभयो, यो ल्होसार तपाईहरूको त हो नै, तर तपाईहरूको मात्रै होइन, यो हाम्रो पनि हो। यो देशकै पर्व हो, राज्यले राष्ट्रिय मान्यता दिएको राष्ट्रिय पर्वको रूपमा स्वीकार गरिएको पर्व हो र यो हामी सबैको पर्व हो। यस राष्ट्रिय पर्वलाई तनहुँ जिल्लामा पनि यसरी भव्य रूपमा मनाउने जुन जमर्को गर्नुभयो, जुन व्यवस्थापन गर्नुभयो, यो व्यवस्थापन गर्नुहुने यहाँहरू सबैप्रति म आभार व्यक्त गर्दछु। हाम्रो नेपालको संविधानले नेपाललाई बहुभाषिक, बहुजातिक, बहुसांस्कृतिक देशको रूपमा परिभाषित गरिएको छ। हाम्रो यी विविधताहरू हाम्रा सम्पत्ति हुन्। हाम्रा ती वेशभूषा होस्, यहाँहरूले लगाउनु भएको, अरू समुदायले लगाउनु भएको, अघि यहाँ प्रस्तुत गरिएका विभिन्न नृत्यहरू भए, हाम्रा पर्वहरू, चाडपर्वहरू भए, यी सबै हाम्रा राष्ट्रिय सम्पत्ति हुन्, राष्ट्रिय पहिचान हुन्। यी राष्ट्रिय पहिचानहरूको एकमुष्ट रूप नै हाम्रो देश नेपाल हो र हाम्रो संविधानले यस्ता हाम्रा विविधताहरूलाई समेट्दै विविधताहरूका बीचमा हामीले एकता कायम गरेर हाम्रो राष्ट्रिय पहिचान निर्माण गर्ने चाहिँ प्रस्तावना गरेको छ। यसमार्फत हामीले न्यायपूर्ण समाजको सृजना गर्ने, न्यायपूर्ण समाज सृजना गर्नका लागि समानुपातिक समावेशी राज्य व्यवस्थाको परिकल्पना गरिएको छ। तिनै परिकल्पनाहरू पुरा गर्न विभिन्न हाम्रो जनजाति प्रतिष्ठानदेखि लिएर गएर विभिन्न भाषिक आयोगहरू, विभिन्न क्षेत्रीय आयोगहरू चाहिँ संविधानले परिकल्पना गरेको छ र यो राज्यको, यो देशभित्र बस्ने सबै नागरिकको चाहिँ नि राज्यप्रतिको समान हिस्सेदारी, समान जिम्मेदारी दुईटै कुरालाई एकीकृत गरेको छ र हाम्रो व्यवहार पनि त्यही छ। हामी बाल्यकालदेखि गुरुङ साथी, तमाङ साथी, मगर साथी, विभिन्न जात जातिका साथीभाइहरू हामी सँगसँगै खेल्दै हुर्केको व्यक्तिहरू हौँ। हामी एक अर्काका चाडपर्वहरूलाई सम्मान गर्छौँ, ती चाडपर्वहरूमा रमाउने गर्छौँ। यसै सन्दर्भमा आज संयोगले यस ल्होसार, तमु ल्होसारको दिन यहाँहरूसँगै भएर यो पर्व मनाउने जुन अवसर प्राप्त भयो, यसलाई मैले आफ्नो एउटा अवसरको रूपमा लिएको छु र यहाँहरूका माझ यो तमु ल्होसारको शुभकामना व्यक्त गर्ने जुन अवसर जुटाइदिनु भयो, आयोजकहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु, आभार व्यक्त गर्दछु र यहाँहरूको यो कार्यक्रम दिनभरि हर्षोल्लासपूर्ण रूपमा, भव्य रूपमा, सफल रूपमा, आनन्ददायक रूपमा, मर्यादित रूपमा र अनुशासित रूपमा सम्पन्न हुनेछ भन्ने मेरो पूर्ण आत्मविश्वास रहेको छ। यति भन्दै यहाँहरूको दिनभरिको कार्यक्रम अथवा यस पछाडिका भएका सम्पूर्ण कार्यक्रमहरूको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु र जाँदा जाँदै पुनः यो तमु समुदायको पर्व तमु ल्होसार साथसाथै यो समग्र राष्ट्रिय पर्व ल्होसार पर्वको सन्दर्भमा यहाँहरू सबैलाई, हामी सबैलाई तमु ल्होसारको हार्दिक शुभकामना व्यक्त गर्दै मेरा अन्य केही पूर्व निर्धारित कार्यक्रम भएका हुनाले यहाँबाट निस्किनु पर्ने अवस्था छ, निस्किने अनुमति माग्दै यहाँहरूको कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू। अब हाम्रो खेललाई अगाडि बढाउनको लागि खेलकुद संयोजक ढकाल तमुज्यू कृपया खेललाई सुरु गरिदिनु होला। र खेल
टोल निवासी नाना गुरुङज्यू, उहाँले पनि यस कार्यक्रमको लागि 5050 रुपियाँ सहयोग गर्नुभएको छ, 5025 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी ब्यास 4 शीतलचोक निवासी प्रमाण गुरुङज्यू उहाँ चाहिँ आजको सञ्चालक हुनुहुन्छ, उहाँले पनि 5010 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी सुकुदास सुरज गुरुङज्यू ब्यास 1 गलुपेसी उहाँले पनि यस कार्यक्रमको लागि 5005 रुपियाँ सहयोग गर्नुभएको छ। आदरणीय दर्शकवृन्दहरू, खेलको मनोरञ्जन पनि लिँदै गर्नुहोला। यहाँ चाहिँ हामीले यस कार्यक्रमलाई सञ्चालन गर्नका लागि सहयोग गर्ने दाताको नाम हामीले वाचन गर्नै पर्छ। तसर्थ गुरुङ लिकर सप ब्यास 4 उहाँले का प्रोपाइटर हुनुहुन्छ कल्पना तमुसे, उहाँले पनि यस कार्यक्रमको लागि 5005 रुपियाँ सहयोग गर्नुभएको छ। ब्यास 2 पेट्रोल पम्प निवासी गोविन्द गुरुङज्यू उहाँले पनि यस कार्यक्रमको लागि 5005 रुपियाँको सहयोग गर्नुभएको छ। उहाँ तमु सेवा समाजको सदस्य हुनुहुन्छ। यसै गरी मिरलुङ सुनचाँदी पसल ब्यास 2 का प्रोपाइटर सुन्दीप सुनारज्यू उहाँले पनि यस कार्यक्रमको लागि 5005 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी न्यू लक्ष्मण सुनचाँदी पसल ब्यास 2 दमौलीका प्रोपाइटर यामबहादुर सुनार उहाँले पनि यस कार्यक्रमलाई 5005 रुपियाँ सहयोग गर्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी ब्यास 1।
त म यहाँहरूको आज पुस 15 देखि नयाँ वर्ष सुरु भएको छ। यो नयाँ वर्षले यहाँहरूको जीवनमा अत्यन्त प्रगति, उन्नति, सुस्वास्थ्यको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तमु ल्होसारको बारेमा यहाँभन्दा अगाडि बोल्ने वक्ताज्यूहरूले धेरै प्रकाश पारिसक्नु भएको छ। फेरि पनि मैले यहाँहरूलाई निवेदन गर्नुपर्दा यो मुलुक, यो राष्ट्र तपाई हामी सबैको सयौं फुलको थुङ्गा हो। त्यो फुलबारीको एउटा आकर्षक फुल गुरुङ समुदाय हो भन्ने कुरामा म विश्वस्त छु र त्यही गुरुङ समुदायहरूको नयाँ वर्षको थालनीको अवसर पारेर आज तपाईहरूले यो कार्यक्रम गरिरहनु भएको छ र कार्यक्रम गर्दा शुभकामना दिने क्रममा म एउटा गैर तमुको हिसाबले जिल्ला समन्वय समितिको प्रमुखको नाताले फेरि पनि म तपाईहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले यहाँ यो गुरुङ जातिहरूको बारेमा भन्नुपर्दा नेपालको यो नयाँ नेपाल निर्माणमा गुरुङहरूको योगदानको बारेमा थुप्रै इतिहास बनेको छ। नेपालको प्रजातान्त्रिक इतिहासमा गुरुङहरूले गरेको योगदानी थुप्रै शहीदहरू जन्माउन फुलीमराङदेखि लिएर तनुङसुरदेखि लिएर धेरै गुरुङ दाजुभाइहरूले गरेको योगदानीले आजको यो अवस्था, आजको व्यवस्था हामीले ल्याउन सफल भएका छौँ। म ती वीर हाम्रा शहीद गुरुङ दाजुभाइहरूप्रति पनि आजको दिनमा सम्झेर नमन र सम्मान गर्न चाहन्छु। र यो गर्दै गर्दा हामी कहाँ अर्को एउटा गुरुङ जाति र गुरुङले गरेको एउटा सहकारीको एउटा व्याख्या अथवा सहकारी सञ्चालकको रूपमा बखान सिंह गुरुङले पनि यही तनहुँमा जन्मेर सहकारी आन्दोलनमा सरिक हुन सफल हुनुभयो। म उहाँप्रति पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र यो तमुहरूको मात्रै नभइकन अब बिस्तारै हामीहरूले मान्दै आएका रीतिरिवाजहरू तमु ल्होसार तपाईँहरूको मात्रै नभएर अब हामीहरूको पनि हुने गरेको छ। र हिजो मनाउँदै गरेको खस आर्यहरूले मनाउँदै गरेको तीजको परम्परा अन्य जातिहरूले पनि मनाउँदै आउनुभएको छ। तमु ल्होसार पनि हामी सबैले मिलेर मनाएका छौँ। त्यसो भए हुनाले यो आजको दिनले हामी सबैलाई हार्दिक एकता सद्भावमा जोड्न सफल रहोस्। हामी सबै मिलेर यो मुलुकलाई, यो समाजलाई एउटा सभ्य समाज बनाउन सफल हौँ। यही शुभकामनाका साथ यहाँहरूसँग बिदा चाहन्छु। यो तमु ल्होसारले हामी सबैलाई यही प्रेरणा दियोस्।
हार्दिक शुभकामना व्यक्त गर्दै जय नेपाल का साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
रहने तनहुँ, लमजुङ, गोर्खा, पर्वत यो क्षेत्रमा तमु समुदायको थाक तलेको रूपमा हामीले मान्दै आएका छौँ र यो क्षेत्रमा तमु समुदायहरूको बढी अत्याधिक मात्रामा बसोबास रहेको छ। र हाम्रो धार्मिक ग्रन्थ अनुसार र यो हामीले चाहिँ विशेष त यो सौर सूर्य किरणसँग हाम्रो धर्महरू पनि बढी सम्बन्धित भएको हुनाले आजको दिनदेखि, आज यो पुस 15 को दिनदेखि यो क्षेत्र जुन हामीले अहिले गण्डकी प्रदेश र तमु समुदायको थाकतलेको रूपमा मान्न आइरहेको छौँ, यो क्षेत्रमा चाहिँ सूर्यको किरण छिटो उदाउने भएको हुनाले र यो क्षेत्रमा चाहिँ अब हामीले तमु समुदायको बसोबास गर्ने हुनाले हामीले तमु ल्होसार मान्दै आयौँ। यसपछि तामाङहरूको अलि अत्याधिक बाहुल्यता रहेको क्षेत्र काभ्रे, त्यस्तै गरी धादिङ, सिन्धुपाल्चोक क्षेत्रमा चाहिँ त्यसपछि सूर्य किरण चाहिँ त्यो क्षेत्रमा त्यसरी नै बिस्तार बिस्तार सर्दै गर्दा त्यो क्षेत्रमा चाहिँ तामाङ समुदायहरू क्षेत्रमा जुन ठाउँ स्थानमा बसोबास गर्छन् त्यो क्षेत्रमा चाहिँ सूर्य उदय छिटो हुनु हुनाले त्यहाँ तामाङ समुदाय, त्यसै गर्ने क्रममा विशेष गरी ग्याल्बो ल्होसार चाहिँ शेर्पा समुदायले फागुनमा मनाउने त्यो सूर्य किरणसँग अलिकति सम्बन्धित भएको हुनाले पनि यसरी हामीले ल्होसार पर्व यसरी हाम्रो समुदाय अनुसार फरक फरक समय र परिस्थितिमा मनाउँदैछौँ। जुन आज हामीले यो सर्पवर्ग, जुन हामीले 12वटा वर्ग अन्तर्गत हामीले सर्पवर्गलाई विदाई गरेर यो तल हो अर्थात् घोडा वर्गको नयाँ सुरुवातको रूपमा, आगमनको रूपमा हामीले नयाँ वर्षको रूपमा मनाइरहेको छौँ। यस लोसारको उपलक्ष्यमा म मेरो व्यक्तिगत तर्फबाट नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँको तर्फबाट यहाँ सम्पूर्ण महानुभावमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त पनि प्रकट गर्न चाहन्छु। म यहाँ अलिकति अब यो नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय तनहुँले अब छिट्टै नै यही पौष 24 गते सञ्चालन गरिरहेको छैटौँ आदिवासी जनजाति तनहुँ सांस्कृतिक महोत्सवको पूर्व सन्ध्यामा पनि म आज केही कुराहरू राख्ने अनुमति चाहन्छु। हामी पाँचौँ आदिवासी जनजाति सांस्कृतिक महोत्सव सम्पन्न गरिराख्दा अब यो छैटौँ आदिवासी जनजाति तनहुँ सांस्कृतिक महोत्सव यसै व्यास नगरपालिकाको वडा नम्बर 3 को यो खुल्ला अनसन चौतारीको खुल्ला मैदान अगाडि पनि हामीले कार्यक्रम महोत्सव सञ्चालन गर्ने रहेका छौँ। यही पौषको 24 गतेको लागि हामीले त्यो दिन हाम्रो उद्घाटन सत्र हुनेछ। त्यसको लागि हामीले सम्पूर्ण बुवा आमाहरूलाई तपाईँहरूको सङ्घ संस्था तमु सङ्घ संस्थाहरूलाई हामीले पत्रचार गरिसकेका छौँ। तपाईँहरूको पत्र आउँदै गरेको होला, सायद कतिले पाइसक्नु भएको छ होला। यदि नपाउनु भएको भने यसै सूचनालाई आधार मानेर कृपया पौष 24 गते त्यो हाम्रो महोत्सवको उद्घाटन दिनमा तपाईँहरूको आफ्नो वेशभूषा सांस्कृतिक कार्यक्रम झाँकी र्यालीसहित उपस्थित भइदिनु पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी 12 दिनसम्म लाग्ने हाम्रो सांस्कृतिक मेला महोत्सवमा चाहिँ।
धन्यवाद। यो घाँटु नृत्य गण्डकी प्रदेशको पेरिफेरीमा विशेष गरेर।
हात जोडेर कोटी कोटी नमन आदि माया स्वागत सम्मान। आहा उपस्थित दर्शकलाई माया स्वागत दुवै हात जोडेर कोटी कोटी नमन उपस्थित दर्शकलाई माया स्वागत। आहा उपस्थित दर्शक हे माया स्वागत। हा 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 उपस्थित दर्शक हे माया स्वागत सामा। हा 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 दुवै हात जोड कोटी कोटी नमन उपस्थित दर्शकलाई हे माया स्वागत सम्मान। उपस्थित हात जोडेर कोटी नमन उपस्थित माया स्वागत। उपस्थित दर्शकलाई उपस्थित दर्शकलाई स्वागत। हा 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 उपस्थित हा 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 खुसीमा हे माया जोबन साठौला। फेरि घुमी आयो ल्होसार दुःख सुख बाटौला। ए खुसीमा माया जोबन ए खुसी हे माया जोबन साथ हा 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 ए खुसी हे माया जोबन साथ हा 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 फेरि घुमे आयो ल्होसार दुःख सुख बाटौला ए खुसी हे माया जोबन साटौला ए खुसी हे माया जोबन साट फेरि घुमे आयो सुख साटौला ए खुसी हे माया जोबन ए खुसी माया जोबन खुसी हे माया जोबन आहा ए खुसी हा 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 लगाइदेऊ माया हे माया हुन्न नभन। हे हामीले दिउँला तिमलाई माना, तिमीले देऊ न जोबाना, लगाइदेऊ माया हे माया हुन्न नभन। माया हे हामीले देऊला तिमलाई माना, तिमीले देऊ न जोबाना, लगाइदेऊ माया हे माया हुन्न लगाइदेऊ माया हे माया हुन्न हा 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 लगाइदेऊ
धेरै धेरै धन्यवाद। हाम्रो यो चुड्का प्रस्तुति।
अध्यक्ष हुनुहुन्छ। यसै गरी ब्यासिक हाई स्कुल निवासी सुखबहादुर गुरुङज्यू, उहाँले पनि यस कार्यक्रमको लागि 5050 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तमु सेवा सभाका सदस्य हुनुहुन्छ। यसै गरी ब्यासचार नागपुर निवासी नाना गुरुङज्यू, उहाँले पनि यस कार्यक्रमको लागि 5050 रुपियाँ सहयोग गर्नुभएको छ, 5025 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी ब्यास 4 शीतलचोक निवासी श्रवण गुरुङज्यू, उहाँ चाहिँ आजको सञ्चालक हुनुहुन्छ, उहाँले पनि 5010 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी सुकुदार सुरज गुरुङज्यू ब्यास 1 गलपेसी, उहाँले पनि यस कार्यक्रमको लागि 5005 रुपियाँ सहयोग गर्नुभएको छ। आदरणीय दर्शकवृन्दहरू, खेलको मनोरञ्जन पनि लिँदै गर्नुहोला। यहाँ चाहिँ हामीले यस कार्यक्रमलाई सञ्चालन गर्नको लागि सहयोग गर्ने दाताको नाम हामीले वाचन गर्नै पर्छ। तसर्थ गुरुङ लिकर सप ब्यासचार उहाँले का प्रोपाइटर हुनुहुन्छ कल्पना तमुसे, उहाँले पनि यस कार्यक्रमको लागि 5005 रुपियाँ सहयोग गर्नुभएको छ। ब्यास 2 पेट्रोल पम्प निवासी गोविन्द गुरुङज्यू, उहाँले पनि यस कार्यक्रमको लागि 5005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तमु सेवा समाजको सदस्य हुनुहुन्छ। यसै गरी मिरलुङ सुनचाँदी पसल ब्यास 2 का प्रोपाइटर सुन्दीप सुनारज्यू, उहाँले पनि यस कार्यक्रमको लागि 5005 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी न्यू लक्ष्मण सुनचाँदी पसल ब्यास 2 दमौलीका।